म मेरो दुर्व्यसनमै, म मेरो जारलक्ष्मीको जीवनमै म खुसी छु। साथीभाइ मेरा यी मान्छेहरू किन मेरो खुसीसँग मलाई बाँचेको पनि हेर्न चाहँदैनन्? म खुसी छु त, म रमाइलो छु त, मैले कसैको खाइरहेको छैन त, कसैले केही गरेको छैन त, तर मलाई मेरो खुसी किन देखिसक्दैन यिनीहरू भन्ने जस्तो लाग्थ्यो। It's thrill but kill, एकछिन रमाइलो दिन्छ, एक महिना दुई महिना रमाइलो दिन्छ तर मारिदिन्छ भन्ने खालको चेतना उनीहरूमा आयो भनेदेखि मेरो लागि त्यो उपलब्धि हुन्छ भनेर मात्र भन्नुपर्छ मैले, होइन। अनि मेरो घरमा को पनि थिएन, मेरो घरको बत्ती पनि मेरो घरको काकाले काटिदिनु भयो क्या लाइन, पैसा दिन सकिन्थेन, होइन।
नमस्कार, लोकपट टेलिभिजनमा स्वागत छ। म प्रेरणा तिमल्सिना। हरेक दिन सडकको छेउमा, नदीको किनारमा किरैसरी कैयौँ दिनदेखि बेवारिसे रूपमा लास भेटिन्छन् भन्ने खबर त हाम्रो लागि नौलो होइन, तर त्यही लासलाई आफ्नै हातमा बोकेर आर्यघाटमा लगेर कसैले दाह संस्कार गर्छ भन्ने सुन्दा नौलो लाग्न सक्छ। यस्तो कार्य गर्ने महान व्यक्तित्व आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ विनयजङ बस्नेत। उहाँले अहिलेसम्म कैयौँ बच्चादेखि लिएर वृद्धका बेवारिसे लासहरूलाई पशुपति आर्यघाटमा लगेर व्यवस्थापन गरिसक्नु भएको छ। आउनुहोस्, स्वागत गरौँ उहाँलाई। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद प्रेरणाजी।
सन्चै हुनुहुन्छ?
ठिकै छु, आरामै छु, हिँडिरहेको छु, काम गरिरहेको छु।
गरेकै नहुँदो रहेछ र है, जस्तो तपाईँको जीवन पनि एउटा सङ्घर्षमय नै रह्यो।
साँच्चीकै साँच्चीकै।
दुर्व्यसनीमा फस्नुभयो, मादक पदार्थ दुर्व्यसनीमा फस्नुभयो सुरुमा, त्यस पछाडि श्रीमतीले पनि छोडेर जानुभयो, बुवाको मृत्यु भयो। त्यो अवस्थादेखि अहिले यो अवस्थासम्म आइपुग्दाखेरि को त्यो यात्रालाई अलिकति स्मरण गरिदिनुहोस् न।
अब त्यो बेलादेखि यो बेलासम्मको यात्रा स्मरण साँच्चीकै दुःख थियो पहिला मलाई। सुखसँग हुर्केँ, सुखमा बाँचेँ, सुखमा नै हिँडेँ। त्यही सुखले, त्यो धेरै मायाले, त्यो धेरै लाड प्यारले पनि हो कि मलाई त्यो दुर्व्यसनको दलदलमा खाडलमा पुर्याएको जस्तो पनि लाग्छ कहिलेकाहीँ। र बिचमा म आफै पनि व्यवहारिसी भएँ, होइन। व्यवहारिसी, यतिसम्म व्यवहारिसी, किनकि आमा मरेको म 15-16 वर्षको हुँदाखेरि मेरो आमाको मृत्यु भइसकेको थियो। बुवाको मृत्यु भएको अहिले 14 वर्ष भयो, होइन। मेरो आफ्नै भनौँ न, कहिलेकाहीँ साथीभाइको लहै लहै, कहिलेकाहीँ रमाइलो, मैले जे गरेँ घमण्डले मान्छेलाई घमण्डी अलिकति आफ्नो मैले जे गरेँ ठिक गरेर आएको छु, एउटा अहमले मान्छेलाई चाहिँ नि दुर्व्यसनी बनाउँदो रहेछ, होइन। एकैछिनको रङ्गरलिया, एकैछिनको आहा, एकैछिनको रमाइलो, it's thrill but किल भन्ने खालको कुराहरू मैले बुझिनँ त्यो बेलामा, होइन। दुर्व्यसनले मान्छेलाई एकैछिन त रमाइलो दिन्छ, होइन, तर पछि मारिदिन्छ, जिउँदै सास फेर्दा फेर्दै, हिँड्दा हिँड्दै, बोल्दा बोल्दै नै मर्छ मान्छे। त्यो मैले फिल गरेँ हो। म पनि मरेर बाँचेको व्यक्ति साँच्चीकै हो है। अब अहिले चाहिँ बिचमा मैले यतिसम्म क्राइसिस भोग्नु पऱ्यो कि मैले जब भर गरेर एकदम आदर गरेको, मैले विश्वास गरेको श्रीमती, होइन, माया गरे बडै ल बिहा भएको थियो हाम्रो, उनीबाट पनि उनले पनि अब काम लाग्दैन यो सिद्धियो, मैले जति गरेँ जति गरेँ जतिसरी सम्झाएँ अति गरेँ, पृथ्वी भएर पनि सहेको हुन् उनले, तर सकिनँ, अब म बस्न सक्दिनँ योसँग भनेर पनि छोडेर गएको अवस्था हो। छोरी मेरो अब दुर्व्यसनको कारणले, मेरो गलत सोचाइको कारणले मलाई साँच्चीकै माया गर्ने, मैले जन्म दिएको छोरीले पनि बुवा हो भन्नलाई पनि अप्ठ्यारो मान्नुपर्ने अवस्था भयो मेरो आफ्नै कारणले। दोष कसैको छैन, दोष मेरै गलत सोचाइ, गलत सङ्गत, गलत बुद्धि, एउटा अहम पनि होला त्यो बेलामा, होइन। त्यो कारणले गर्दाखेरि अनि बिहान कसै साथीले मलाई केही खानिदिन्थ्यो भनेदेखि अब हो बिहान त खानिदियो, मैले खान पाएँ, पेट भरियो, बेलुका के खाने होला भन्ने खालको दिन पनि भोग्या हो मैले। बेलुका कसैले खानिदियो, बेलुका एक पेट खान पाएँ भनेदेखि अब आज खाइयो, भोलि बिहान के खाने होला त मैले भन्ने खालको दिन पनि भोग्या हो। अब त्यो दिन थियो अब भनौँ न, अब त्यस्तै चाहिँ एउटा त्यो बेलाको दिन अहिलेको दिन मलाई चाहिँ के लाग्छ भनेदेखि त्यो क्राइसिस, त्यो खुसी थियो, खुसी सँगसँगैको एउटा क्राइसिस भोग्नु पर्ने अवस्था भयो। अनि एक्लोपन, एक्लो सबैबाट क्या, सबैबाट आफ्नो नाता गोता, नस नाता, इष्टमित्र, साथीभाइ, जसले मलाई मेरो राम्रो जीवनको लागि मलाई सल्लाह दिएका थिए, जसले मलाई यो मेरो त राम्रो बन, त राम्रो घर, कुलत एउटा कुसङ्गत कुविचार छोडिदे, होइन, भएर त यसले कहिले राम्रो गर्दैन भनेपछि मलाई के लाग्थ्यो भनेदेखि म मेरो दुर्व्यसनमै, म मेरो जाँड रक्सीको जीवनमै म खुसी छु। साथीभाइ मेरा यी मान्छेहरू किन मेरो खुसीसँग मलाई बाँचेको पनि हेर्न चाहँदैनन्? म खुसी छु त, म रमाइलो छु त, मैले कसैको खाइरहेको छैन त, कसैले केही गरेको छैन त, तर मलाई मेरो खुसी किन देखिसक्दैन यिनीहरू भन्ने जस्तो लाग्थ्यो। पछि त म आफै गलत रहेछु भन्ने म आफै पनि म उपचारमा बसेँ होइन। त्यो दिनहरू आयो र जब एक्लो भएँ, नितान्त एक्लो, सबैबाट पर, सबैबाट पर क्या, अब साँच्चैकै पर, म मेरो घरमा एक्लै भएको हो होइन। बाटोमा कसैले फालेको माग्नलाई पनि लाज लाग्ने, यतिसम्म आत्मविश्वास गिरिसकेको थियो। रक्सीले दुर्व्यसनले मान्छेलाई यतिसम्म आत्मविश्वास गिराइदिन्छ नि, मागे सबै चिज दिन्छन् तर त्यो माग्नलाई पनि आत्मविश्वास मनदेखि नै मागौँ कि क्या हो भनेर भन्नलाई पनि नआउने के, कसैले दिँदैनन्। किनकि मैले विश्वासमा घात पटक पटक गर्दैसकेको छु। आज खान्न, अब खान्न हो, अब म राम्रो बन्छु, अब ठिकै छ खान्न भनेर मैले उनीहरूलाई धेरै पटक ढाँटिदिइसकेको छु, धेरै पटक झुकाइदिइसकेको छु होइन। अब कतिपय ठाउँमा नखान नगर्न त राम्रो मान्छे होस्, समाजलाई चाहिने मान्छे होस् भनेर भन्दाखेरि म उनीहरूलाई है के मैले त्यहीँ खाएको अब उनीहरूसँगै झगडा गरेको छु, बोल्ने बाटोहरू थिएनन् होला। यतिसम्म हुन्थ्यो कि दिउँसभरि घरको कोठामा बसिरहन्थेँ होइन। धेरै चिजहरू मनमा खेल्थेँ, मैले अझ समाजमा बाँच्नु छ, मैले अझ केही गर्नु छ, तर एक्लो बनेँ, एक्लो भएँ म अब होइन। म सबैले मलाई छोडेर गए, कसैले विश्वास गर्दैनन् होइन। अब काहीँ यसो 10-5 रुपियाँ भनौँ माग्ने लाई पनि अब आत्मविश्वास आउँदैन, त्यो रक्सीले नभइकन मलाई अब जिन्दगी चल्दैन भने जस्तो पनि भइसकेको, शरीरले मागिदिइसकेको अवस्था हुन्छ होइन। अनि बिहानदेखि बेलुकासम्म डेली नै खाने त होइन, म सोमबार सोमबार शिवजीको व्रतै बस्थेँ, म एकदम आराधना गर्छु अनि त्यो हुन्थ्यो। तर यस्तो पनि दिन आयो कि मेरो चुरोट खाने बानी त्यो बेलामा पनि हो मेरो होइन। अनि मेरो घर अगाडि पसल थियो, अनि दिउँसभरि बाहिर निस्किन सकिन्थेन होइन, लाज पनि हुन्थ्यो नि त। अब खाएपछि त बेग्लै कुरा हुन्थ्यो, तर साँझमा चाहिँ नि अब त्यो भन्नुपर्छ मलाई कहिलेकाहीँ विगत मेरो भन्न पाउँदाखेरि पनि तपाईँहरू जस्तोले सोधिदिनुहुन्छ होइन। म जहाँ पाएँ त्यहीँ गएर बाटो बाटोमा चोक चोकमा गएर म यस्तो यो त्यो यो भनेर भन्ने ठाउँ पनि छैन। कहिलेकाहीँ भन्नै पर्ने ठाउँमा यस्ता कुराहरू भन्दाखेरि मेरो जस्तो त्यो क्राइसिस, मेरो जस्तो पीडा जुन अहिले बाँचिरहेका अपकमिङ जेनेरेसनहरू छन्, जो जाँड रक्सी लागु औषधको नसामा रमाउन चाहन्छन्, रमाइरहेका छन्, त्यही हो भनेर भन्न चाहन्छन्, तिनीहरूलाई थोरै भए पनि चेतना आओस्, ए त्यसले त मान्छेलाई ठिक गर्दो रहेछ, एकैछिन is thrill but किल, एकछिन रमाइलो दिन्छ, एक महिना दुई महिना रमाइलो दिन्छ तर मारिदिन्छ भन्ने खालको चेतना उनीहरूमा आयो भनेदेखि मेरो लागि त्यो उपलब्धि हुन्छ भनेर मात्र भन्नुपर्छ मैले होइन। यतिसम्म अवस्था आयो कि जब म त्यहाँ बसेर घरभित्र बसेर बाहिर जान अप्ठ्यारो लाग्थ्यो, भित्र बसेर म भनौँ न सुतिरहेको हुन्थेँ। जब साँझ पर्थ्यो अनि मेरो घरमा को पनि थिएन, मेरो घरको बत्ती पनि मेरो घरको काकाले काटिदिनु भयो क्या लाइन, पैसा दिन सकिन्थेन होइन।
त्यो अवस्थाबाट अहिले तर जस्तो भनिन्छ नि, नराम्रो समयको एउटा राम्रो पक्ष के हुन्छ भने त्यो समय जान्छ। त्यही भएर त्यो नराम्रो समय पनि तपाईँको जिन्दगीमा गइसकेको छ। अनि तपाईँले कतिजनाको बुवा हुनुभएको छ, कतिजना त्यो बेवारिसे बच्चाहरूको लासलाई व्यवस्थापन गरेर कतिजनाको बुवा हुनुभएको छ, कतिजना बेवारिसे अवस्थामा लास भेटिएका वृद्ध वृद्धाको छोरा हुनुभएको छ। तपाईँले गर्व गर्नुपर्छ यस्तो कुरामा त।
अनि त्यो कुराले चाहिँ साँच्चीकै खुसी लाग्छ। That is my bad day, not my bad life भने जस्तो लाग्छ होइन। त्यो दिन मेरो नराम्रो दिन मात्रै थियो, नराम्रो जीवन त होइन रहेछ नि त होइन। अहिले आएको छु, तपाईँहरूसँग कुरा गर्न पाएको छु, आफ्नो आवाज मेरो कुरा सबैलाई सुनाउन पाएको छु, मेरो सेयरिङहरू सबैसँग गर्न पाएको छु। तर त्यो दिन भोगेको व्यक्ति हो म। मैले भने नि अन्धकार कोठा हुन्थ्यो होइन, सुत्ने ठाउँ पनि हुन्थेन, श्रीमती थिइन् छोडेर गइहालिन्, अब कहाँ जाने होइन, कसलाई भन्ने, भाइहरू बहिनीहरू सबै आफ्नो आफ्नो बाटो लागिसकेका थिए, आमा हुनुहुन्थेन, बुवा हुनुहुन्थेन होइन। अनि त्यो बेलामा चाहिँ नि राति हुन्थ्यो, चुरोट खान मन लाग्थ्यो, पैसा पनि हुन्थेन।
मेरै दुर्व्यसनले मलाई त्यहाँसम्म पुऱ्याएको हो क्या। सबै आज मलाई पुगिरहेको छ, मैले पुऱ्याएर खाइरहेको छु भन्लान् अहिले यो चर्चित हामीलाई हेरिरहनेहरू, तर त्यो दिन म पनि डिग्रीसम्म पढेको व्यक्ति, महालेखाको फर्स्ट क्लास अफिसर, महालेखाको सचिवको छोरो, ललितपुर जिल्लाको एउटा सम्भ्रान्त परिवारकै व्यक्ति हुँ। जग्गा गिरो पनि मेरा पनि थिए, माया गर्ने इष्टमित्र मेरा पनि सबै थिए, माया गर्ने श्रीमती थिइन्, इष्टमित्र सबैको प्यारो थिएँ म। तर दुर्व्यसनले मलाई सडकमा पुऱ्यायो। 10-20 रुपियाँ 2-4 रुपियाँ मागेर खाने बनाएकै हो होइन। र दुर्व्यसनले कहिल्यै पनि कसैलाई पनि राम्रो गर्दैन, गरेन पनि होइन। र मैले पनि 5 वर्ष भयो, आजभन्दा 5-7 वर्ष 10 वर्ष अगाडिसम्म मेरो नामको पछाडि विनय बस्नेत एउटा जड्या भन्ने खालको थियो होइन। ट्वाके खाएर खतम, मान्छे ठिक हो तर जाँडले लग्यो त्यसलाई भन्ने खालको कुराहरू सबैले छोडेर गएको अवस्था, एक्लो हो म होइन। अनि अब भन्ने ठाउँ थिएन क्या, मैले भनेँ नि अब बत्ती त्यो बलेको आगो ताप्ने मान्छेहरू धेरै होइन। अनि बत्ती पनि मेरो काकाले त्यस्ता त धेरै घटनाहरू भए, क्राइसिसहरू होइन। नागपञ्चमीमा नाग टारेको पैसासम्म लगेर मैले त्यो उकाएर लगेर चुरोट किनेको छु, रक्सी खाएको छु होइन। त्यो याद आउँछ। त्यो किन त भन्दाखेरि त्यो मलाई रहर होइन नि त, शरीर दुर्व्यसनले मलाई अब शरीरले मागिदियो, खानुपर्ने अवस्था भयो। अब माग्यो, कति माग्ने, अब विश्वासै गर्न छोडिसकेँ होइन। अब कति माग्ने त, अब चोर्न जाउँ आफ्नो नैतिकताले दिँदैन होइन। अब के गर्ने त भनेपछि अब त्यो दुर्व्यसनले मलाई त्यो क्रोनिक भन्छ नि, एकदम क्रोनिक डिजिज हो क्या त्यो चाहिँ नि। अब रोग त रोगै हो, तर मलाई तलसम्म पुऱ्यायो। मैले त्यो मागेर पनि भनौँ न, मैले नाक
त्यसबाट निस्किनु चाहिँ कसरी भयो?
त्यही त नाक टाँसेको पैसा पनि मैले टिप्दै टिप्दै साँझमा यसो हेरेर भाइले बिहान टाँसेर गएको नाकको पैसा मैले बेलुका उकाएर 22 रुपियाँ भएछ, 2 रुपियाँको चुरोट, 10 रुपियाँको के अरे 20 रुपियाँको रक्सी पनि खाने दिनहरू आए। मेरो घर अगाडिको पसलको ढोका सर लाउँथ्यो बेलुका साँझमा उनीहरू सुत्नलाई भनौँ, पसल बन्द गर्ने बेलामा। अनि घरमा सानो त्यो लाइटरवाला टर्च हुन्थ्यो, अनि त्यो बत्ती पनि हुन्थेन होइन। मेरो काकाले बत्ती सत्ती पनि लाइन काटिदिनु, पैसा तिर्न सक्दैन भनेर हो होइन, थाहा छ मलाई। अनि त्यसपछि म त्यो टर्च बाल्दै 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 गएर त्यो दिउँसोभरि चुरोट खाएका मान्छेहरूको त्यो फालेका ठुटोहरू हुन्छ नि, अब खानुपर्छ, त्यो ठुटो चुरोट पनि टिपेर ल्याएर घरमा कोठामा बसेर खाएको दुई चार फेरि त्यो अब मलाई त्यो पनि छ। त्यो नसामा होइन, साँच्चीकै क्या, अब फ्रेस छु होइन, तर पनि चुरोट खाने तलतल छ, पैसा छैन, त्यसरी पनि गरेँ। त्यो मलाई दुर्व्यसनले त्यहाँसम्म पुऱ्यायो त्यो होइन। तर कतिपय मान्छेहरू मिलाएर खान्छु पुऱ्याएर खान्छु भने जस्तो लाग्ला, तर त्यो होइन। तर त्यसको नसाबाट उम्किनलाई मलाई एउटा रक बटम भन्छ क्या, यहाँ मुचोमा पर्छ नि। जब म एक्लो भएँ, जब मेरो त सबै चिज सबै मेरा हुन् भनेर भन्ठानेको थिएँ, मेरा सँगै बसेर मसँग रक्सी खाइदिने, मसँग लागु औषध प्रयोग गर्नु हुन्छ नि, अब जाँड रक्सी खाइदिने मान्छेहरू सबै मेरा हुन् भन्ठानेको थिएँ। ती सबैले मलाई छोडेर गइसकेका थिए। म तिनीहरूको अगाडि पुगेँ भनेदेखि ए मलाई छल्देर जाने भइसकेका थिएँ होइन। अब मान्छे त राम्रो हो तर खाइसकेपछि भन्ने भइसकेका थिएँ। अनि सबै भने आफ्नो श्रीमती, मैले यति विश्वास गरेको, भर गरेको श्रीमती, उसले पनि अब वाक्क, मैले पनि वाक्क बनाइदिएँ नि त उसलाई होइन। अनि त्यसपछि उसले पनि सकिन, ऊ पनि माइत गएर बसी, छोरी ठुली भइसकेका थिए, ऊ पनि मामा घरै बस्थ्यो आमासँगै। भाइहरू आफ्नै आफ्नै ताल गरिसकेर बसेका थिए, सबैको आफ्नो लाइफ हुन्छ, को कसको पछि लाग्न सक्छ र होइन। बहिनीहरूको दुईजना प्यारी बहिनीहरू मेरो बहिनी होइन, अब उनीहरू आफ्नो बिहा गरेर आफ्नो घरमा गइसकेका थिए। साथीभाइ इष्टमित्र जसले मलाई नखा अब हुँदैन, तैँले यो बाटो गरिरहेको ठिक छैन भने नखाइदिन, अब त राम्रो बाटोमा लाग्नु, त रेडियोमा बोल्छस्, यो गर्छस् त्यो गर्छस्, त राम्रो मान्छे होस् भनेर भन्थे। ती मान्छेहरू पनि अब उनीहरूले भने नमान्दाखेरि, उनीहरूले विश्वासमा घात गरिदिँदाखेरि उनीहरू पनि पर पर भइसकेका थिए होइन। अनि म एक्लो भएँ क्या, कोही छैन मेरो, सब चिज छन् बाहिर, सम्झ्यो हेऱ्यो देख्यो सबै छन्, तर मेरो कोही पनि छैन भन्ने खालको भएपछि मलाई उपचार चाहियो, कहाँ जाने, कोसँग भन्न जाने होइन भन्ने खालको कुराहरू भयो। अनि त्यो ठाउँमा मलाई पुऱ्याउने मेरो मामाको छोरो नवीन अहिले अमेरिकामा छ होइन, खुसी लाग्छ नवीन होइन। उसै मेरो लागि गड उयो हो, उसैले मेरो बहिनी हो, ठुली बहिनी भावनाले यस्तो मेरो त्यो कन्डिसन एकदम खतरा भनौँ न, त्यो दिन 2 सेकेन्ड 3 सेकेन्ड मात्रै मिसप्लेस भइदिए भए मेरो मामाको छोरो र मेरो बहिनी बिचको चाहिँ त्यो के अरे चाहिँ कम्युनिकेसन, म के मरिसकेका हुन्थेँ होला, कि अहिले रक्सी खाएर त्यही मेरो गाउँ घर टोलतिरको भट्टी पसलतिर बाहिर बाटा सुतिरहेको हुन्थ्यो होला।
तपाईँ आफै कुनै ठाउँमा बेवारिसै भएर बसिरहनु भएको।
साँच्चीकै हो। अहिले चाहिँ खुसी लाग्छ साँच्चै मलाई, कस्तो भनेदेखि मैले बाँचेको जिन्दगी त्यो लाखौँको लागि सपना हुनसक्छ जस्तो लाग्छ, एउटा आत्मविश्वास मलाई। अहिले मैले बाँचिरहेको जिन्दगी चाहिँ म जस्ता धेरै जाँड रक्सी खाएर व्यवहारिक भइरहेका मान्छेहरू धेरै छन्, अनि मैसँग खाने साथीहरू धेरै मरिसके, मैसँग खाने साथीहरू पनि अहिले कहिलेकाहीँ मसँग बाटोमा भेट्छन्,
अनि त्यो तपाईँसँग त्यो रक्सी सँगै खाने साथीहरू चाहिँ तपाईँले यसो राम्रो काम गरिरहँदा साथ दिन चाहिँ आउँछन् कि आउँदैनन् तिनीहरू चाहिँ?
आउँछन्। एउटा साथी छ मधु मेरो होइन, उही हो, अरू त मरिसके। र कतिपय चाहिँ अब कोही बाहिर छन्, कोही कता छन्, तर साथ दिन उनीहरूभन्दा पनि मधु पहिला फर्स्ट एक दुई फेरि आएको हो, एकदम सपोर्ट गर्छ। अहिले पनि मैले खान बिनै भन्छ, मदेखि लाज मान्छ मेरो साथी। तर हामी सँगै खायौँ, सँगै हिँड्यौँ, सँगै नै गऱ्यौँ होइन, यो सबै गऱ्यौँ। त मेरो साथी त्यो चाहिँ जहिले पनि म सम्झिन्छु उसलाई, ऊ चाहिँ नि भेट्छु म, त्यो वर्ल्ड कप ताका पनि भेट भयो होइन, तर म रक्सी खान बिना अहिले अब मैले त्यो सबै चिजबाट पर भइसकेँ भन्छ। तर ऊ कता कता कहिले खाइरहेको जस्तो लाग्छ। तर मेरो व्यवहारिसीको सपोर्टमा ऊ जहिले पनि एकदम पोजिटिभ छ। र अहिले चाहिँ कस्तो छ भने व्यवहारिसी लासहरूको लागि चाहिँ नि युवाहरू क्या, युवाहरू चाहिँ नि व्यवहारिसी भन्ने बित्तिकै त्यो अब त हुन त फेरि कसैको जातभातमा मैले डोमिनेट गर्न खोजेको होइन, पोडेहरूले गर्ने काम भन्थे, छुन नहुने जातहरूले गर्ने काम, यो त तल्लो लेभलको मान्छेहरूले गर्ने काम, यो हुँदैन भन्थे। मैले व्यवहारिसी लास दुसभरि लास पोलेर जाँदाखेरि म घरमा एक्लो हुन्थेँ क्या, म तातो पानी तताएर खुवाउने मान्छे हुन्थेन, लुगा
राति खाना रुच्थ्यो तपाईँलाई त्यो लास पोलेर गएको?
म लास पोलेर गइसकेपछि उतापट्टि गएपछि म भनौँ न भोक लागेको हुन्थ्यो कहिलेकाहीँ त। बिहानदेखि नै लासको काम गर्ने भएपछि अघिल्लो दिनदेखि मलाई खुसी लाग्थ्यो क्या, भोलि यतिवटा लास टक्क मसँग पत्र हुन्थ्यो, प्रहरीको पत्र होइन, अनि अस्पतालको पत्रहरू टक्क भएपछि सबै छाप छाप भएपछि ल भोलि होइन मैले गाडी भनिसकेका हुन्थेँ, नगरपालिकाले ट्रक पठाउँथ्यो मान्छेहरू, साथीभाइलाई भोलि सब निकाल्ने है भनेर भनिसकेका हुन्थेँ। ल भोलि यति बजी पाटन अस्पताल अथवा यो अस्पताल यहाँबाट भनेपछि सामूहिक दाह संस्कार मैले पशुपतिमा फोन गरिसकेका हुन्थेँ, ल यतिवटा चिता बनाइदिनुहोस् भनेर होइन। सब चिज सिस्टम मिलेपछि मलाई पैसाको चाहिँ कहिले पनि टेन्सन लाग्दैन होइन, पैसा आँटौँ न गरौँ होइन, अनि पैसा पनि मसँग टक्क बनाउँछु होइन।
भगवान्ले त आँट म पुर्याउँछु भन्छ।
म धेरैपटक मेरो बाइक बन्द गरिरहेको छु, मैले घाटबाटै फोन गरिरहेको छु, ल मेरो बाइक लैजा अहिले मलाई यति पैसाले भनेर भनेको छु। यथार्थ कुराहरू हुन्, मैले भन्नुपर्छ होइन। र आठ म ल म के पुऱ्याउँछु, म पैसा चाहिने भने मैले पुग्थ्यो क्या होइन, जसरी भए पनि पुग्थ्यो। पशुपतिमा पछिल्लो समयमा त 22,000 23,000 24,000सम्म ऋण पनि मलाई पत्याउने भयो होइन। पशुपतिमा घाट पोल्ने हाम्रो सुवर्ण दाई भन्ने हुनुहुन्छ, मेरो प्यारो दाई सुवर्ण दाई, घाटको चाहिँ नि उहाँ एउटा त्यहाँ एउटा दाउरा सौरा बेच्ने मान्छे हो, र उहाँको पनि आफ्नै पैसा खर्च गरेर गर्नुभएको छ। पशुपति क्षेत्र विकास कोषको होइन त्यो, उहाँको आफ्नै हो होइन। तर कस्तो भनेदेखि उहाँले चाहिँ दाई ल एउटा भनेपछि अनि दाई पैसा पुगेन, यतिवटा लास थियो अब के गर्ने, यति पैसा भनेको मसँग यति पैसा मात्रै पुगेन भनेपछि अनि कहिले 24,000 पुगिन्थेन, कहिले 5,000 पुगिन्थेन, कहिले 8,000 पुगिन्थेन होइन। अनि हुन्छ नि भिने यार तिमी ठिकै छ नि यार, गरिरहेको छौ गर, पछि भएको बेला लिएर आइदेऊ भन्नुहुन्थ्यो। म त्यसरी पनि पत्याउने भयो मलाई होइन। भएसम्मको त्यो घाटको व्यवस्थामा त्यो प्रत्येक चाहिँ नि भनौँ न त्यो चितामा एकवटा लास पोल्ने मान्छे राखेको हुन्थेँ मैले होइन, एउटा लासको एउटा मान्छे, एउटा लासको एउटा मान्छे, त्यो गुरुबा हुन्छ नि त्यो उ गर्ने नि। म त एकदम क्या हिन्दू त परम्परा अनुसार होइन, मैले सकेको देखेको जानेको जस्तै गरेर मैले चाहिँ त्यो लासलाई अन्तिम श्रद्धाञ्जली मजासँग गर्थेँ।
एउटा लासलाई कम्तीमा कति लाग्छ सद्गत गर्न सही तरिकाले?
एउटा लासलाई 8देखि 11,000 12,000सम्म लाग्छ। अब त्यो
तपाईँले अहिलेसम्म त्यो आफै हालिरहनु भएको छ पैसा?
होइन, मैले 44वटा शव दाह संस्कार गर्दाखेरिसम्म मैले मेरै पैसा होइन, मैले यता ऋण उता साबटी यताउति अहिलेसम्म पनि ऋण छ मेरो इभन होइन, अहिलेसम्म पनि 1.5-2 लाख रुपियाँ ऋण छ। धेरै ऋणहरू थियो, मैले उनीहरूलाई भने बेला तिर्न सकिनँ। त्यो मैले यता जग्गा सग्गा अलिकति मेरो आफ्नै पैतृक सम्पत्ति बन्दकी राखेर भए पनि बेच्नु परेको छैन, जस बन्दकी राखेर मेरो दाजुभाइसँग सल्लाह गरेर मैले सहकारीमा ऋण लोन राखेर पनि त्यो ऋणहरू मैले तिरिरहेको छु। संस्थागत कामहरू गर्नलाई मैले अब 23वटा ठाउँमा शाखा खोलिसकेको छ, काभ्रेमा, भैरवामा, वीरगन्जमा र झापामा। त्यहाँ चाहिँ अब चाँडै नै हाम्रो सबै तयारी भइसकेको छ, अफिसको लागि कोठा पनि भइसकेको छ, त्यहाँको नगरपालिका प्रहरी प्रमुखहरूसँग सबैसँग कुराहरू भइसकेको छ, त्यहाँ चाँडै नै सञ्चालन हुँदैछन्। त्यो सबै मेरै खर्च हो है। अब काभ्रेमा उता चाहिँ के अरे काभ्रेको चाहिँ कोसीपारी जहाँ हाम्रो चाहिँ अब एक्सन फर सोसल चेन्जकै एकजना सदस्य हुनुहुन्छ महिला के अरे प्रमुख पवित्रा लामा, उसकै गाउँमा एउटा ठुलो आश्रमको लागि भनेर हामीले 2 रुपियाँ जग्गा पनि लिइसकेका छौँ त्यहाँ होइन, 2 रुपियाँ जग्गा। अब त्यहाँ 2 रुपियाँ जग्गामा चाहिँ हामी एक्सन फर सोसल चेन्जको शाखा त्यहाँ खोलिँदैछ। अनि त्यसपछिबाट चाहिँ नि अब यसको त्यो 2 रुपियाँ जग्गामा चाहिँ आश्रम हामीले हेरिसकेका छौँ।
यो एक्सन फर सोसल चेन्जले चाहिँ यही बेवारिसे लासहरू मात्रै व्यवस्थापन गर्ने काम हो कि अरू पनि अन्य कार्यहरू छन् यसका?
एक्सन फर सोसल चेन्ज यो काम चाहिँ नि पहिला व्यवहारिक लासबाटै मैले काम गर्न थालेँ। मैले संस्था खोलौँला, यो गरौँला, त्यो गरौँला भनेर चाहिँ यो काम गर्न थालेको होइन। मेरो यसको स्टार्टिङै मेरो परिवारकै पृष्ठभूमि, मेरो बुवाकै स्टोरीबाटै आउ के सुरु हुन्छ होइन। तर कस्तो भनेदेखि एक्सन फर सोसल चेन्ज यो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र भनेर जब संस्था हामीले दर्ता गरेको 1.5 वर्ष जति भयो, मैले काम गर्न थालेको 4 वर्ष भयो, 3 वर्ष पुरा भयो, 4 वर्ष भयो है।
तर यो चाहिँ कस्तो भनेदेखि पहिला चाहिँ अब त्यही व्यवहारिक मान्छेहरू र व्यवहारिक लासकै कारण कामहरू गर्न थालियो। पछिबाट चाहिँ त्यो कामहरू भनौँ 44वटा लासहरू मैले सद्गत गरिसक्दाखेरिसम्म म साँच्चीकै नितान्त एक्लो हो होइन। अनि 44वटा लास सद्गतहरू चाहिँ भनौँ त्यो भइसक्दाखेरि पछिबाट एकैपटक 13वटा शव दाह संस्कार गर्दाखेरि होइन, पशुपतिमा ल्याएर मैले सामूहिक दाह संस्कार गर्दाखेरि 13वटा लास दागबत्ती मैले दिएँ।
एक्लैले जलाउनु भयो 13वटा लास,
त्यो बेलामा चाहिँ नि अब सपोर्ट गर्ने हाम्रो संस्थाका भनौँ न अरू साथीहरू थिए, मैले सद्गत चाहिँ मैले गरेँ, तर कोही छुनै डराउँथे, कोही छुन लाज मान्थे होइन। संस्थाका साथीभाइ छन् अहिले पनि घिनाउने फेन भएका छन्, छादेको धेरै हाम्रो पवित्रता अहिले धेरै ऊ भइसक्यो होइन।
घिनाउँथे पनि होला कति।
तर चाहिँ त्यो घिनाउने उ गर्ने भन्दाखेरि पनि
सो अनि तपाईँले त्यो लासको त्यसरी व्यवस्थापन गर्न थालेदेखि होइन, दाह संस्कार गर्न थालेदेखि मान्छेहरूको तपाईँप्रतिको दृष्टिकोण चाहिँ बदलेन जस्तो घिनाउने, तपाईँलाई देख्ने बित्तिकै छिछि दूर दूर गर्ने गरेनन् मान्छेहरूले?
हुन्छ त्यस्तो। अब सुरुमा मैले भनौँ न, मैले भने नि तपाईँलाई छिसी दूर दूर गर्ने भन्ने खालको चाहिँ नि अब गनाइरहेको हुन्थ्यो होइन, शरीरै गनाएको अवस्थामा हुन्थ्यो। त्यो लास बोक्यो, यता बान्यो उता बान्यो, फेरि मलाई त्यो लासको अति नै माया लाग्ने, मलाई जिउँदो मान्छेको मेरो नजिकको मुटुको टुक्रा जति नै लासको माया लाग्छ। लाससँग खेल्छु, लाससँग चल्छु, लाससँगै दिउँसभरि भनौँ न म गरिरहेकै हुन्छु होइन। डर लाग्दैन मलाई, घिन पनि लाग्दैन होइन। त्यो मरेकै छैन जस्तो लाग्छ क्या। लास तपाईँले कक्रक्क परेर यसरी चाहिँ बसिरहेको देख्नुहुन्छ, कुनै फिल्मतिर देख्नुभयो होला अथवा त्यो मरेको एक दुई दिन भइसकेको लास तपाईँको खुट्टा माथि, टाउको यस्तो, हात यस्तो भएको हुन्छ होइन त, भनौँ न अकडिएको हुन्छ।
अकडिएको।
त्यो चाहिँ नि के भएको हो भन्ने जस्तो मलाई कन्फर्म, मलाई विश्वास के छ भनेदेखि त्यसको आत्मा, त्यसको त्यो जुन आत्मा चाहिँ नि माथि उडेको छैन क्या, उसकै वरिपरि नै घुमिरहेको छ। त्यही भएर त्यसलाई सास गएको छैन, त्यसलाई अप्ठ्यारो मानेर चाहिँ त्यो उसको हंस चाहिँ नि माथि जान पाएन नि त, त्यही भएर त्यसलाई अप्ठ्यारो भइरहेछ। अनि हामी कोही मान्छे बिरामी भयो भने अस्पताल लानुको लागि भनेर चाहिँ हामी हतपत एम्बुलेन्स गाडी खोजेर अस्पताल लगेर डक्टरको अगाडि राखिदिउँ भनेदेखि बाँच्छ कि अब बाँच्यो है भन्ने हामीलाई आश हुन्छ नि। मलाई चाहिँ त्यो लास मरेको छैन, अप्ठ्यारो भइरहेछ। पशुपतिमा फोन गरेर मलाई किन खुसी लाग्छ भने नि मैले अघि नै भोलि लास सद्गत गर्ने रे भनेपछि खुसी लाग्छ भनेर भने नि मैले। त्यो चाहिँ नि भोलि त्यति लासले मुक्ति पाउने भयो, किनकि भोलि अब लासलाई चाहिँ चाँडै लगेर पशुपतिमा लगेर त्यो चितामाथि राखेर तलबाट दागबत्ती दिएर सद्गत हुन पाइसकेपछि त्यहाँ पानीको फेरो लगाएर एउटा परम्परा अनुसार मैले सद्गत गरिदिइसकेपछि दागबत्ती दिइसकेपछि चाहिँ नि त्यो धुवाको मुस्तो सँगैसँगै तिनीहरू चाहिँ उडेर जान्छन् र तिनीहरूको आत्मा शान्ति अथवा भनौँ न मुक्ति, त्यो देह के के भन्छ त्यो पनि त्यही आत्मा सँगैसँगै गएर अनि बल्ल उनीहरूको हातको औँलाहरू फुट्छन् अनि अलिकति सिधा हुन्छ, त्यो हुन्छ। अनि उनीहरू बल्ल त्यो जकडिएको भन्नुभयो नि तपाईँले, त्यो जकडिएको आत्मा चाहिँ नि अनि बल्ल त्यो मुक्ति पाएर स्वर्ग नर्क कहाँ पुग्नुपर्छ, उसको आफ्नो कर्मअनुसार भोग्ने हो, अनि त्यहाँ पुग्छ जस्तो लाग्छ। त्यही भएर मलाई लास मरेकै छैन जस्तो लाग्छ। महिनौको दसौँ महिना बिसौँ महिनाको लासहरू पनि मैले भनौँ न सद्गत गरेँ होइन, तर खुसी लाग्छ। अब म सुरु सुरुको दिनमा के कुरा गर्नु, मेरो त्यही साथी मधु, मेरो भाइ थियो रोशन भन्ने होइन, हामी हुन्थ्यौँ यताउता, अरू के अरे सहयोगी हातहरू पनि हुन्थे। अनि पछि एउटा संस्थागत रूपमा भइसकेपछि चाहिँ नि त्यो 12वटा कि 13वटा त साँच्चीकै म एक्लै हो।
सो पहिलो लास तपाईँले जलाउनु भएको पहिलो लास चाहिँ त्यो अनुभव कस्तो थियो? पहिलो लासलाई सद्गत गर्दै गर्दाको याद छ तपाईँलाई?
याद छ पहिलो लास, त्यो लासलाई चाहिँ मैले नै इमाडोलबाट व्यवहारिक पार्टीमा बसिरहेको एउटा मान्छे थियो, 4-5 दिन भइसकेको रहेछ। त्यो मान्छेले अब सबै त्यसको मृत्यु कहिले होला भनेर कुरेर बसिरहेका मान्छेहरू रहेछन्। मृत्यु कुर्ने होइन नि त, बरु बाँच्छ भने बचाउन खोज्ने हो होइन। अनि मैले अल अफ सडन म त्यहाँ पुगेँ। अनि पुगेपछि अनि के भएको भन्दाखेरि मान्छे यसरी चाहिँ दिन भइसक्यो, अब मर्न मर्न लागेको छ भन्ने खालको, कि मृत्यु कुरेर बसिरहेको भने जस्तो। ल यसरी हुँदैन, ल गरौँ भनेर मैले त्यहाँ भन्ने मान्छेहरू पनि भए, समाजका सम्भ्रान्त हाम्रो टोल सुधार समितिको अध्यक्ष होइन, महिला समूहको अध्यक्षहरू पनि हेर्न आउनु भएको थियो त्यहाँ। ए नगर्नुहोस् विनय बाबु, अहिले प्रहरी आउँछ, प्रहरीले गर्छ, त्यो गर्छ, हामीले छुनु हुँदैन यता उता भन्ने मान्छेहरू पनि थियो। प्रहरीसँग हामी कुरा गरौँला भनेर मैले गाउँको एम्बुलेन्स बोलाएर एम्बुलेन्समा हालेर लगेँ। हाम्रो चाँगाथेली क्लबको एम्बुलेन्स छ त्यहाँ, हाम्रो मेरो साथीले चलाउँछ, हाम्रो राजेश भन्नेले, उसलाई बोलाएँ, आयो। अनि उसले किससम्म पुऱ्याइदियो, किसबाट उपचार भयो, अलिकति मात्ला मात्ला जस्तो लागेको थियो। त्यसपछि ल्याएर पाटन अस्पतालमा लग्यो, पाटन अस्पतालमा त्यो मान्छेको मृत्यु भयो। मृत्यु भइसक्दाखेरि त्यो मान्छेलाई हामीले अननोन भनेर चाहिँ मेरो त्यही रोशन भाइ भन्नेले अननोन भनेर लेखाएको थियो, त्यो मैले लगेर प्रहरी हामी मिलेर चाहिँ सबगिरीमा राखेको थियौँ। 40-45 दिनपछि त्यो लासै कुहिएछ क्या। लगेर सबगिरीमा राख्यौँ, राखेर फर्क्यौँ, अब सबगिरीमा हेर्न जाने कुरै भएन। जब त्यो प्रहरी प्रक्रिया कागजी सबै चिजहरू मैले लिएर आएको, त्यो मान्छेलाई सद्गत मैले नै गरिदिन्छु भनेर चाहिँ मैले सातदोबाटो प्रहरी, जावलाखेल प्रहरी, पाटन अस्पताल, त्यो प्रहरी प्रक्रियाहरू मैले मिलाएँ। मिलाएर जाँदाखेरि चाहिँ नि त्यो लास लिने जब ल तपाईँ गर्नुहोस् नि त, तपाईँको गर्ने भनेपछि त्यहाँ लासको चाङ देखेँ मैले। लास त यति यति आउँछ त तपाईँको खुट्टा खुट्टा घुँडा घुँडा आउनेसम्म आउने लास त।
हात समातेर तान्यो हातै फुत्ता आउँछ, टाउकोमा यसो उ गर्नु खोज्यो टाउको गोलबेडा जस्तो फत्तै पाल पर्छ होइन, किरा स्याउस्याउँदै परेको छ, गनाउने त्यत्तिकै छ, यी के गर्ने लास, कसको लास, कहाँको लास भने सबै बेवारिसी लास रे। किन सद्गत नगरेको, अस्पतालले वास्ता गर्दैन, अस्पतालको चाहिँ ऊ होइन भन्छ, अब नगरपालिकाले वास्तै गर्दैन, कसले गर्ने त दाइ भन्ने खालको कुराहरू भयो होइन। ओहो यो चिज त मेरो बुवाको पनि व्यवहारिक मृत्यु भएको थियो, मैले यो आमै यो त यस्तो व्यवहारिक छोड्नु हुँदैन, कसरी गर्न सकिन्छ भनेर मैले कागजी प्रक्रियाहरू, कानुनी प्रक्रियाहरू धेरै गाह्रो हो है। लासको कुरा छ, मान्छेको कुरा छ होइन, बाटोमा मरेको कुकुर बोकेर लाँदा नगरपालिका आउनुपर्छ, के के मान्छेको हेराइ देखाइ सोचाइ दृष्टिकोणै फरक हुन्छ लासको कुराहरू फेरि। अनि त्यसरी त्यो बेलामा चाहिँ नि त्यो लासलाई मैले 45 दिनपछि त्यो अननोन भन्ने लेखेको अक्षरले मात्रै चिनियो त्यो मान्छेको, कपडा खत्तमै भइसकेको थियो, लास अनुहार नचिन्ने भइसकेको थियो, किरा परिसकेको थियो है, फोटो छ अहिले पनि। अनि त्यो लासलाई चाहिँ नि मैले सद्गत एउटा बगैँचासँग सद्गत गरेँ ससम्मान होइन, त्यसको क्रिया काज क्रिया 13 दिनसम्म सबै चिजहरू गरेँ। त्यसपछिबाट लगत्तै मैले त्यो अरू बाँकीको सबै फ्रिज बिग्रिएको छ भन्ने कुरा हो। अनि त्यही ताका हो कान्तिपुरले लेखिदिएको, मेरो कान्तिपुर डेलीले मेरो फ्रन्ट पेजमा फोटो हालेर त्यो कुलर बिग्रिएपछि चाहिँ यसरी भनेर चाहिँ मेरो 13वटा लास सद्गत गर्ने बेलाको फोटोहरू हालिदिनु भएको थियो। अनि त्यो कुलर बिग्रिसकेपछि कुलर बिग्रिएपछि कुलर त यत्रै ढोका जत्रै हुन्छ भनौँ न, यो हाम्रो चाहिँ कोठा जत्रै हुन्छ। अनि त्यहाँभित्र गएर कुलर बिग्रेको कुलर बनाउन जाने को त, लासै लासमा टेक्ने को त। अनि मलाई प्रहरीहरूले अनि अस्पताल प्रशासनहरूले सबैले नै मलाई नै भन्नुभयो कि बिना लाससँग डराउँदैन, ल त्यो लास पहिला सबै सोरौँ झिकौँ लिएर आउँ होइन, सद्गत गरिदिइसकेपछि मात्रै कुलर बनाउँला भन्ने खालको कुरा भयो। अनि वर्षौँदेखि बिग्रेको कुलर पनि त्यो बेलामा मैले सबै लास ल्याएर सद्गत गरिदिइसकेपछि बन्यो होइन, अनि सफा भयो कुलर पनि। यसमा भनौँ न मलाई खुसी लाग्छ मेरो यो काममा सपोर्ट गरिदिनु हुने पाटन अस्पतालको परिवार, हाम्रो तीर्थ सरहरू हुनुहुन्छ, लीला सरहरू हुनुहुन्छ होइन, उहाँले पनि यो व्यवहारिक लासलाई हाम्रो दायित्व त होइन भन्दा भन्दै पनि किन अस्पतालको त होइन नि त, अस्पतालमा मृत्यु भएपछि शवगृहमा राखिन्छ, अब त्यहाँ सम्बन्धित नगरपालिकाहरू आउनुपर्ने होला के होला, उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ। पछिल्लो समयमा हाम्रो ललितपुर महानगरपालिकाले धेरै सपोर्ट गरेको छ। हाम्रो चिरीबाबु महर्जन दाजु होइन, भेटघाट भएको छैन तैपनि साँच्चीकै सपोर्टिभ हुनुहुन्छ, एउटा आश्वासन चाहिँ राम्रो दिनुभएको छ। महालक्ष्मी नगरपालिका, जुन महालक्ष्मी नगरपालिकाको रामेश्वर श्रेष्ठ, उहाँहरूले पनि पछिल्लो समयमा एउटा सपोर्ट गर्नुभएको छ र सबै अरू नगरपालिकाहरूले पनि हाम्रो पनि दायित्व हो है, अब हामीले पनि गर्नुपर्छ है भन्ने छ। इभन अहिलेको अवस्थासम्म आइपुग्दाखेरि अब तपाईँको त्यो प्रश्नमा आउन चाहन्छु म। सुरुका दिनमा मैले लास पोलेर मेरो घर छेउछाउको चिया पसलतिर जाँदाखेरि पनि मेरा अग्रज पसलका बुढापाकाहरू दाइ दिदीहरू हुन्छ नि, प्रत्येक गाउँमा त्यस्तो मान्छे हुन्छ। म चिया खान पसलमा गयो, म त फेसबुकमा आफै गरेको काम फेसबुकमा राख्छु, म एकदम बगैँचा राख्छु होइन। अनि त्यसपछि भनौँ न पछिबाट पत्रिका पनि आउनु थालेको थियो। अनि यसले चाहिँ कस्तो भने ए यसले दुनियाँ को को छाना जात ठुलो जात यता कुइया सुइया दुनियाँ दिमाना लास समातेर पोलेर आउँछ अरे, ल बुहारी यसले खाएको गिलासमा यसलाई पकाएको चियाको भाँडोमा मलाई चिया नभएको है, म खान्न छोएको भनेर भन्ने पनि थिएँ। यस्तो चित्त दुख्थ्यो त्यो बेलामा है। अब के भन्ने, अब सोचाइ मान्छेको होइन। पछि बिस्तारै बिस्तारै अहिले त्यही बुवाहरू, त्यही दाईहरू, त्यही दिदीहरू होइन, यो लास भनेको चाहिँ तैँले ठिक गरिरहेको छस् भाइ होइन, यो आत्मा हो, मुक्तिको कुरा छ, देहको कुरा छ भनेर ठिक गरिस्, ठिक छ भनेर भन्नेहरू पनि धेरै हुनुभएको छ। त्यो पनि खुसी लाग्छ होइन।
तपाईँलाई डर लाग्दैन है भनेपछि लासहरूसँग?
लाग्दैन, माया लाग्छ लासको।
सपनामा देख्नुहुन्छ कहिलेकाहीँ लासहरूलाई?
देख्छु म, धेरै देख्छु लासलाई, सपनामा देख्छु। अनि अब भोलि पनि हामीले महाराजगञ्जको त्यो शवहरू गर्दैछौँ। अहिले पनि महाराजगञ्जमा भैँचालो बेलादेखिको 115वटा शवहरू छन्,
भुइँचालोको बेलाको 115वटा 3 वर्ष भइसक्दा पनि।
14-15वटा भैँचालोको बेलादेखिकै छन् होइन। त्यो किनकि महाराजगञ्जमा त फ्री छ, त्यहाँ धेरै ठुल्ठुलो चाहिँ कोठा
अनि त्यो लासलाई पहिचान गरेर मेरो मान्छे हो भनेर नुहाइसकेपछि त त्यो व्यवहारिक ठहर भइसक्यो।
भइसक्यो।
अब त्यसलाई व्यवस्थापन गर्नुपर्ने जिम्मा त सरकारको हो नि है।
सरकारको हो, अब सरकारको कतितिर मात्रै हेऱ्यो सरकारले होइन। अब के भएको छ भनेदेखि त्यहाँबाट त्यो महाराजगञ्जको चाहिँ एउटा समिति हुँदो रहेछ, त्यो समितिले चाहिँ सरकारसँग कुनै के जग्गा मागेको छ अरे, सरकारसँग बजेट मागेको छ अरे, सरकारले गर्नुपर्छ भनेर पनि उहाँहरूले भन्नुभएको छ अरे। खुसी लाग्छ उहाँहरूदेखि होइन। डक्टरहरू धेरै पढेर डक्टर हुनुभयो उहाँहरू होइन। तर मैले चाहिँ उहाँहरूसँग मेरो एउटा भनाइ चाहिँ के भनेदेखि हो बाबा गरौँ न होइन। अब विनयजी तपाईँले यसरी चाहिँ आउँदै लाँदै आफैले लास संस्कार गर्दै गऱ्यो भनेदेखि त सरकारको त माने बिग्रिन्छ, भोलि सरकारले त विनयले गरिरहेछ, विनयले गरिहाल्छ नि भनेर उसले त तपाईँलाई गरिदिन्छ। उनीहरू डर भयो क्या। अब हामीले चाहिँ त्यो अब करोडौँको बजेट माग्यो होला नि उनीहरूले, होइन। त्यो आएपछि उसको स्वास्नी, छोरा छोरी, भान्जा भान्जी, साला साली, आफन्त, इष्टमित्रले त्यहाँ जाहिर खानिदिने होला होइन। देश विदेशबाट चाहिँ के अरे त्यहाँ पैसा पनि माग्ने होला। अनि उसको त त्यहाँ बेग्लै एउटा चाहिँ त्यहाँ त एउटा चाहिँ नि त्यो भनौँ न के भन्ने एउटा चाहिँ नि त्यो पैसा आउने कारखाना पनि उनीहरूले बनाउने होला।
त्यहाँभित्र बेग्लै राजनीति चल्छ उनीहरूको।
त्यही भएर चाहिँ त्यसको लागि उनीहरू त्यो लाससँग राजनीति गरेर चाहिँ उनीहरूले चलखेल गर्न खोजिरहेको पनि होलान् होइन, होलान्। त्यो मलाई त्यस्तो लाग्यो है, त्यो मेरो नितान्त व्यक्तिगत सोचाइ पनि हुनसक्छ। लागेको चाहिँ त्यही हो, नभए किन राखिरहेको लास? किन मलाई विनयजी तपाईँले गएर लास पोलिदिनु भयो भनेदेखि तपाईँलाई त्यो सरकारको ध्यानै जाँदैन नि, अनि सबै तपाईँले गरिदियो, हामी विनयले गर्छ। त्यो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र भन्ने छ, एक्सन फर सोसल चेन्ज भन्ने छ, उसले गरिरहेछ त खै त अनि भनेर अनि त्यस्तो खालको हुन्छ। अनि सरकारको ध्यान जाँदैन भनेर भन्नुभयो एक दुईजना डाक्टर साहबहरूले होइन। मसँग चाहिँ के अरे त्यो मिटिङमा नि बोलाउनु भयो मलाई। अनि मैले सिधै भन्ने, बाबा ठिक छ, अहिले यति लास छन्, यसलाई सद्गत गरौँ, कागजी प्रक्रिया मैले सबै पुऱ्याइसकेँ होइन। रानी पोखरीमा समथिङ हाम्रो यो मेट्रो प्रहरीको एकजना सर हुनुहुन्थ्यो, अहिले जानुभयो उहाँ, मैले बिर्सेँ मैले उहाँको नाम टक्कै होइन। उहाँले धेरै सपोर्ट गर्नुभएको र उहाँले प्रहरी कागजी प्रक्रिया प्रत्येक बिट बिटमा अहिले चाहिँ नि हाम्रो संस्थाको नाउँ छ, हाम्रो संस्थाको फोन नम्बरहरू छ। अहिले प्रहरी बिट बिटबाट फोन आउँछ, कहीँबाट व्यवहारिक लास भयो भने मार्ग लाँदैनन् अहिले, हेर्नुहोस् है। अब अहिले तिनीहरू जुन त्यो राजनीति गर्न खोजिरहेछन् नि, तिनीहरूले राजनीति गर्न पाइरहेछैनन्। अब महाराजगञ्जमा भएका लासहरू अब बिटबाट जुन बिटको प्रहरीले लास भेट्छ अथवा लास उसलाई चाहिँ आउँछ, त्यो बिटको प्रहरीले सिधै सम्बन्धित जुन जिल्लामा भेटेको छ त्यही जिल्लाको पोस्टमार्टम गर्ने प्रत्येक अस्पतालमा छँदैछ होइन। भक्तपुरको भक्तपुर अस्पतालले गर्छ, पाटनको पाटन अस्पतालले गर्छ, ललितपुरको महाराजगञ्जको टिचिङले गर्छ। अनि त्यो बिटको प्रहरीले त्यहाँ गएर पोस्टमार्टम गर्छ। पोस्टमार्टम गरेपछि प्रहरीले हामीलाई खबर गर्नुहुन्छ अनि एक्सन फर सोसल चेन्जलाई व्यवहारिक व्यवस्थापनलाई जिम्मा लगाउने, उसले लगेर सद्गत गरिदिन्छ भन्ने त्यो अहिले 2 महिना 3 महिना जति भयो, अहिले त्यो नियमै त्यो बनाएको छ। किनकि अब अहिले महाराजगञ्जमा लगेर त्यो त्यहाँ लास थुपारेर त्यो गर्नुपर्ने आवश्यकता छैन, त्यो सरकारले नै त्यो नियम बनाइदियो होइन। यो पुलिसले बनायो, जसले बनायो, नगरपालिकाले बनायो, जसले बनायो त्यो ठिक बनायो होइन। नभएदेखि त्यस्ता मान्छेहरूलाई राजनीति गर्ने ठाउँ त बनाउनु, लासमा किन राजनीति होइन। मैले उनीहरूलाई भनेको त्यत्रो लासहरू छ, त्यो लासलाई पहिचान भएको लासलाई पहिचान गरौँ। उनीहरूले अझ मलाई यतिसम्म भन्ने कि विद्यार्थीलाई पढ्नुपर्छ। म त टिचिङ अस्पतालमा लासको किनबेच हुन्छ अरे पनि मैले सुने हो, कुनै पत्रिकाले लेखाएको थियो कुनै बेलामा लास बेच्छन् 4 लाख रुपियाँमा किने मान्छे पनि भेटिएको थियो। र के अरे लास बेच्या भनौँ न अस्पतालबाट विद्यार्थीलाई पढ्नको लागि क्या, यो मेडिकल कलेज सेडिकल कलेज भन्छन् नि, त्योलाई चाहिँ नि त्यो लास, त्यो बिरामीको लासहरू चाहिँ त्यो चिरेर पढ्नको लागि, के अरे मृत्यु भएको लासलाई पढ्नको लागि भनेर चाहिँ नि त्यो लास चाहिँ बिक्री पनि हुन्छ अरे। त्यसको लागि म चलखेल गरेर आयो कि अनि म त्यहाँ गइरहन्छु, मेरो कागजी प्रक्रिया पुर्याइसकेको छु, कागजी प्रक्रियाहरू पुगेका छन्। भोलि अझ पनि धेरै ठुलो संयन्त्र आउँदैछ होइन। अब त्यो मलाई चाहिँ कस्तो भने पैसा चाहिएन, म जग्गा छ अलिअलि त्यो बेचौँला होइन। सहयोगी हातहरू थोरै हुनुहुन्छ, आउनुहुन्छ पशुपतिमा जति हुन्छ, पशुपतिमा मलाई 20,000 50,000 50,000सम्म पनि मलाई ऋण पत्याउनुहुन्छ होइन। भनेपछि मलाई त्यो ऋण बनाएर त तिर्नुपर्छ। तैपनि अहिले भनौँ न पशुपति त्यो क्षेत्रीय विकास कोषले 50% मात्रै डिस्काउन्ट गरिदियो भनेदेखि एउटा लासको 4,000 2,000 5,000मा चाहिँ हुन्छ सद्गत होइन। ठुलो लास, कुहिएको लास, पानी जमेको लास छ भनेदेखि दाउरा अलिक धेरै लाग्छ र पैसा अलिक धेरै लाग्छ। सानो बच्चाको छ, ठिक्कको छ, खिरिलो परेको लास छ, सुकेको लास छ भनेदेखि त्यो दाउरा कम लाग्छ, सरर बल्छ। अनि त्यसो दाउरा धेरै, घिउ धेरै, चिनी धेरै लाग्यो भने मात्रै होइन, अनि त्यसपछि पैसा बढी हुने र कम हुने त हुने होइन। त्यही भएर कोही कोही लास ठुलो हुन्छ, पानी जमेको हुन्छ, त्यसलाई पोल्नलाई समय लाग्छ, दाउरा बढी लाग्छ, पैसा धेरै लाग्छ, नभएदेखि सजिलो हुन्छ। त्यही भएर चाहिँ नि लासमाथि राजनीति नगरिकन मैले चाहिँ त्यो लासहरू सबै नै पोलौँ, लगेर एक ठाउँमा चाहिँ व्यवस्थापन गरौँ, डिस्पोज गरौँ। त्यसपछिबाट तपाईँ हामी सबैजना मिलेर सरकार, नगरपालिका, स्वास्थ्य कुन चाहिँ मा जानुपर्छ म पनि जान्छु भनेर भनेको उहाँलाई। पहिला त्यसमा हामीले यति एउटा लास थियो त्यो डिस्पोज गऱ्यौँ, अब फेरि पनि लासहरू धेरै आउन सक्छन्, त्यसपछिबाट अब हामी जाउँ न त, अब चाहिँ हामीलाई त्यो एउटा ठाउँ दिनुहोस्, एउटा घाट दिनुहोस्, एउटा ठाउँ बनाइदिनुहोस्, जग्गाहरू यो गरिदिनुहोस् भनेर भन्नुहोस् नि त, अनि हामी जाउँला भनेर त्यो पनि मान्नुहुन्न। अब अहिले त उहाँहरूलाई चान्सै छैन, किनकि जुन जुन प्रहरी बिटले चाहिँ गर्छ लास के अरे चाहिँ त्यो मुचुल्का गर्छ, उसले सम्बन्धित हामीलाई पहिला हामीलाई फोन गर्छ, हामीलाई फोन गरेपछि अनि के अरे चाहिँ पोस्टमार्टम हुन्छ, पोस्टमार्टम भएपछि हामी लगेर लास सद्गत गर्छौँ। त्यो भनौँ त्यसको पनि एउटा प्रक्रिया हुन्छ। लास मृत्यु भइसकेको पाटन अस्पतालमा हामी 35 दिनसम्म राख्छौँ, उसको आफन्तहरूलाई खोज्छौँ, प्रहरीहरूले आफ्नो तरिकाले चाहिँ नि भनौँ न आफ्नो वेबसाइटबाट हामी हाम्रो फेसबुकमा हाम्रो फेसबुक पेज छ होइन, एक्सन फर सोसल चेन्जको, त्यहाँ राखेर हामी चाहिँ नि उसको परिवारहरूलाई खोज्ने अथवा कोही आउँछ कि दागबत्ती दिनलाई भनेर खोज्छौँ। 35 दिन पनि नआइसकेपछि हामी नितान्त व्यवहारिक हो भनेर ठहर भइसकेपछि अनि कागजी प्रक्रिया, प्रहरी प्रशासन, हामीले लास, मैले लास सद्गत गर्ने बेलामा चाहिँ नि प्रहरीको मान्छे पनि आउँछ, नगरपालिकाको मान्छे पनि आउँछ। पछिल्लो समयमा नगरपालिकाहरूको आश चाहिँ नि मलाई धेरै लागेको छ। अब ललितपुर नगरपालिकाले आश्वासन धेरै दिएको छ, महानगरपालिकाले, अब त्यो चिरीबाबु दाइले, तर आश्वासन दिनु र मन मिठो कुरा गरिदिनु पनि मेरो लागि हौसलै हो। र उहाँहरूले गर्नुपर्ने चिजहरू अवश्य पनि पुरा गर्नुहोला। र अझ ललितपुरको वातावरण शाखा छ हाम्रो, त्यहाँदेखि के सर हुनुहुन्छ, उहाँले पनि धेरै सपोर्ट गरिरहनु भएको छ, खुसी लागेको छ। अरूले अब बिस्तारै बिस्तारै ललितपुर महानगरपालिकाले गरेको जस्तै सपोर्टहरू अरू सबै नगरपालिका अरू सम्बन्धित निकायहरूले पनि गरिदियो भनेदेखि व्यवहारिक भने धेरै ठुलो कुरा होइन, अब समस्या हो तर समाधान छ।
अन्तिममा चाहिँ अब तपाईँको योजना के छ? जस्तो एक्लै हुनुहुन्छ अहिले, एक्लै नै यसरी जिन्दगी बिताउने हो कि अब कसरी तपाईँको सामाजिक कार्यमा के के योजनाहरू छन्? अब
अब सामाजिक कार्यमा अब कोही के त्यही हो, मेरो मुख्य नारा नै एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी व्यवहारिकहरूको अब हामी हुनुपर्छ भन्ने खालको मेरो नारा त्यो हो। अब एक्लै भन्नाले अब कस्तो एक्लै, अब संस्थागत रूपमा एक्लै कि व्यक्तिगत रूपमा एक्लै कि जीवन,
व्यक्तिगत रूपमा पनि हुन्छ, संस्थागत रूपमा त धेरैजना साथ दिनेहरू जुटिसके भनिसक्नुभयो।
अब व्यक्तिगत रूपमा पनि छन् मेरो सपोर्टिभ ह्यान्डहरू छन् मेरा, म एक्लो छु जस्तो मलाई कहिले पनि फिल हुँदैन होइन। घरमा बस्ने बेलामा कहिलेकाहीँ भने जस्तो लाग्छ, तर बाहिर निस्किसकेपछि सब मेरा हुन्, सबै आफ्ना हुन्, मलाई पहिलेदेखि त्यस्तो लाग्थ्यो। पछिल्लो समयमा हामी संस्थागत रूपमा पनि सँगै छौँ। हाम्रो संस्थाको के अरे महिला विभाग प्रमुख आरजे बबिता लामा, यसै गरी हाम्रो एउटा यस्तै खालको चाहिँ एउटा त्यहाँदेखि त्यो डिसेबल छोरी हुनुहुन्छ, अनि अरू भाइहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, सँगै हामी सबैजना सँगै हुन्छौँ होइन। राति पर्छ दौडिँदै हामी चाहिँ अस्पताल पुगिरहेको हुन्छौँ। लास कसैको घरमा झुन्डेर मरिरहेको हुन्छ, झुन्डेर मरेर लाससम्म प्रहरीहरूले त्यो ह्याङ्गिङ भइरहेछ, ह्याङ्गिङबाट तल झार्नु पऱ्यो, विनयजी आउनुहोस् भनेर बोलाइदिनुहुन्छ, म गइरहेको हुन्छु होइन। अब खोलामा डुबिया लास हुन्छ, हो कहिलेकाहीँ योभन्दा अघिल्लो वर्ष तिहारमा लक्ष्मी पूजा गर्ने दिन एउटा भाइको लास खोलामा परेछ, फोन गर्नुहुन्छ होइन, त्यति खोलामा परिरहेको अब कोही लिन गएनन्। त्यस्तो त्यस्तो बेलामा पनि अब राति राति आउँछ, बिहान आउँछ, म गइरहेको हुन्छु। सबैजना हामी सँगै छौँ, त्यसमा लागि म एक्लो छु जस्तो लागेको छैन। तैपनि एक्लो महसुस हुन्छ होइन, किनकि आफूसँगै भएको, आफूले विश्वास गरेको, भर गरेको श्रीमती छैन। मेरो बुवा आमा बाँच्दा भएदेखि कति खुसी हुनुहुन्थ्यो होला, मेरो छोरो यस्तो थियो, यस्तो गर्न थालेछ भने जस्तो लाग्थ्यो होला। तर माथि हुनुहुन्छ, माथि अवश्य पनि हेरिरहनु भएको होला होइन। अब अरू कुराहरू अन्तिममा त छैन, अब सबै राम्रै गरिरहेको छन्, तर चाहिँ नि भनौँ न अब अहिले चाहिँ नि साँच्चीकै एउटा आत्मविश्वास चाहिँ के आउँछ भनेदेखि हामी जस्तो दुर्व्यसनीहरूले पनि समाजको लागि केही गर्न सक्दो रहेछौँ भनेर चाहिँ नि एउटा उदाहरण बन्न सकिन्छ र गर्नुपर्छ, आत्मविश्वास हुनुपर्छ। र समाजले पनि दुर्व्यसनी हो यो, जाँड खाने व्यक्ति हो यो, ड्रग खाने व्यक्ति हो भनेर कहिले पनि घृणा, कहिले पनि अपमान, कहिले पनि भनौँ न यो यस्तो खान्छ अरे यस्तो खान्छ अरे भनेर चाहिँ नि अपराधी जस्तो व्यवहार कहिले पनि नगरिदिनुहोस् होइन। मेरो समाजले साँच्चीकै गर्यो गरेन त्यो उहाँहरूलाई थाहा होला, तर अरूको समाजले पनि नगरिदियोस्, किनकि हामी रोगी हौँ, we are not mad, we are not bad, we are just sick. हामी एउटा बिरामी हौँ, उपचारमा सम्भव छ। र अहिले चाहिँ हाम्रो एक्सन फर सोसल चेन्जले भने नि अब व्यवहारिक लास, अनि यही व्यवहारिक लास कहाँबाट आउँछन् त भन्दाखेरि व्यवहारिक कोही नभएका मान्छे, सडकमा बसिरहेका आफन्त नभएका मान्छेहरू मरेपछि व्यवहारिक लास बन्छन्। त्यही भएर त्यो सडकमा भइरहेका व्यवहारिक अवस्थामा भएका मान्छेहरूको ती व्यक्तिहरूलाई पनि हामी चाहिँ व्यवहारिक अवस्थामा नहुनुको लागि हामी सबभन्दा पहिला प्रहरीले हामीलाई सम्पर्क गर्नुहुन्छ, लगेर दास के अरे अस्पतालमा लग्छौँ, अनि अस्पतालबाट आफन्त भेटे आफन्त, नभए आश्रममा लैजान्छौँ। अनि विशेष गरी जाँड रक्सी र लागु औषधबाट व्यवहारिक बनेका व्यक्तिहरूलाई म निःशुल्क परामर्श र उपचार पनि गरिरहेको छु। त्यो भएर खुसी लाग्छ, सेवा गरिरहेको छु, सेवा गर्नुमा खुसी लाग्छ। तपाईँले भने जस्तो एक्लो महसुस हुन्छ। अब एउटा चिज चाहिँ आत्मविश्वास के लाग्छ भनेदेखि म त्यो चिज हुँ जो हारेर पनि यो भन्दछु कि दुर्भाग्य उसैको हो जसले मलाई पाउन सकेन। साँच्चीकै हो। त्यो चाहिँ नि मलाई हुन्छ नि, मलाई यस्तो लाग्थ्यो कि त्यो बेलामा म कस्तो अभागी रहेछु, मेरो श्रीमतीले छोडेर गई, म कस्तो अभागी रहेछु, मेरो छोरीले बाउ भनिन छोडेर गई, म कस्तो अभागी रहेछु, मेरो आफन्त इष्टमित्र सबैले मलाई त्यागे छोडे गए, मै अभागी रहेछु यार तेरी भने जस्तो लाग्थ्यो। तर that is my bad day, not my bad life. मैले नराम्रो दिनहरू बिताएँ, मेरो नराम्रा दिनहरू थिए ती, नराम्रो जिन्दगी होइन रहेछ, म पनि काम लाग्ने मान्छेहरू छु नि होइन। कसैले मलाई यसो आग भरोसा आगो ठुसेर यसो फुक्दियो भनेदेखि त बल्न सकिँदो रहेछ नि त, हामी दुर्व्यसनी भनेर समाजले अवहेलना गरेको भोलि त्यस्तो त होइन रहेछ नि भनेर चाहिँ एउटा आत्मविश्वास जागेको छ। त्यही भएर अभागी म होइन रहेछु जसले मलाई पाउन सकेन, जसले मलाई चिन्न सकेन, जसले मलाई छोडेर गयो होइन। म त्यो चिज हारे हो जिन्दगीमा, म त्यो चिज हुँ जो हारेर पनि यो भन्दछु कि दुर्भाग्य उसैको हो जसले मलाई पाउन सकेन भने जस्तो लाग्छ।
त्यसैले थोरै एउटा कता कता आगोको झिल्को बल्छ, मैले बाँच्नुपर्छ, मैले गर्नुपर्छ, मैले ती व्यवहारिकहरूको लागि पनि बाँच्नुपर्छ भन्ने जस्तो लाग्छ। अब शाखाहरू धेरैतिर खोलिँदैछन्, तपाईँहरूको साथ छ, माया छ, सबै दर्शकहरूको साथ माया सपोर्ट छ, खुसी छु होइन। अब लास्टमा श्रीमतीले चाहिँ के भन्नु मन लागेको थियो, के भन्नु होइन, अब त्यही हो। अब होइन, सबै मेरा छन्, सबै मेरा हुन् होइन। अब हिजो पनि थिए, आज पनि छन्, तर अब यस्तो के हुन्छ भनेदेखि अब मेरो अब श्रीमतीले चाहिँ मलाई सबै चिज गर्दै आयो, सबै चिज पुऱ्याइदिए आयो, सबै चिज एकदम गर्नुपर्ने व्यवहार एउटा, he is a best wife all over the universe, he is a best mother all over the universe, A she is the best mother है। अब एकदम साँच्ची हो, उनी चाहिँ अब सबै एउटा सबै चिज हो। तर मैले सरी चाहिँ भन्नुपर्छ कमला होइन, सरी छोरीलाई। हिजो म तिम्रो घर गएको थिएँ होइन, ससुराली पनि धेरै वर्षपछि हिजो जानु पाएँ र मैले चाहिँ अब सरी होइन, मैले अब जानिनँ, अब आफ्नो बाटो हाम्रो फरक भइसकेको छ, सबै आफ्नो आफ्नो लाइफमा बाँचिसकेका छौँ होइन। त्यो पनि एउटा सम्बन्ध, एउटा नाता, एउटा त्यो आस्था चाहिँ हामीमा सधैँभरि छ होइन। त्यो भएर जहाँ रहे पनि जसरी रहे पनि त्यो पीडाहरू मैले साँच्चीकै त्यो मैले तिमीलाई दिएको पीडाहरूको लागि पनि सरी भनेर भन्न चाहन्छु मेरो है। अब मेरो छोरीलाई, मेरो कमलालाई होइन, र मलाई चिन्ने सबै जो जो हुनुहुन्छ, जसलाई मैले दुःख दिएँ, जसलाई मैले हिजोको मेरो दिनबाट चोट पुऱ्याएँ, सबैसँग मैले नराम्रो दिन बिताएँ होइन। अब त्यो चाहिँ अब अहिले चाहिँ यही पश्चाताप गर्दैछु, व्यवहारिकहरूको सेवा गर्दैछु र अहिले यति एउटा चर्चित मिडिया हाम्रो लोकपथ हेरेर बस्नु भएको छ र लोकपथका इन्टायर टिमलाई र हेरिरहनु हुने सबै तपाईँलाई चाहिँ नि साँच्चीकै म धन्यवाद भनेर भन्न चाहन्छु।
हस् त सर, आफ्नो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट।
हस्, thank you very much.